2 दिनका लागि कलेजले विद्यार्थीहरूले गरेका कामको प्रदर्शनी गरेको रहेछ। कोही स्टलमा विद्यार्थीहरू भर्चुअल गेम बनाएर चलाइरहेका भेटिए। हामीले ती विद्यार्थीहरूलाई के गरेको भनेर सोध्यौँ। उनीहरूको प्रतिक्रिया हामीसँग यस्तो थियो।
कपिल श्रेष्ठ, गेम हबको लिडर। यहाँ हाम्रो गेम हबमा चाहिँ भिजिटर्सहरूलाई स्पोर्ट्सको बारेमा बुझाउने र डेमो गेम खेलाउने गरेको छ। स्पोर्ट्स भन्नाले चाहिँ प्रोफेसनल लेभलमा खेलिने गेम हो, जसमा चाहिँ विभिन्न करियरहरू बनाउन सकिन्छ, जस्तै कास्टिङ गरेर, कम्पिटेटिभ प्लेयर बनेर अनि कोचिङ गर्न पनि सकिन्छ, डिफ्रेन्ट कन्टेन्ट क्रिएसन पनि गर्न सकिन्छ, अनि त्यसरी स्पोर्ट्स खेल्न सकिन्छ। अनि यहाँ चाहिँ डेमो गेम खेलाइरहेको छौँ। अनि यसबाट यदि राम्रो राम्रो हुँदै गयो भने हामीले नोट गरेका छौँ कुनै कुनै प्लेयरहरूलाई, अनि त्यसमा अलि अगाडिसम्म लानेछौँ। धन्यवाद।
भर्चुअल गेम भएको कोठाबाट हामी दोस्रो कोठातिर लाग्यौँ। त्यहाँ विद्यार्थी भाइ बहिनीहरू आफूले बनाएका पेन्टिङ मिलाएर थन्क्याउने तयारीमा रहेछन्। प्रदर्शनीमा राखिएको पेन्टिङहरू यति राम्रा थिए कि किनिहालौँ जस्तो लाग्यो। अनि हामीले उनीहरूलाई त्यहाँ राखिएको प्रदर्शनीबारे जिज्ञासा राख्यौँ।
यो चाहिँ हाम्रो आर्ट एन्ड क्राफ्टभित्र पर्छ यो स्टल। अनि हाम्रो स्टलको नाम चाहिँ द क्रिएटिभ।